नमस्कार, यति बेला हामी अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने लमजुङको अति नै पर्यटकीय गाउँ भुजुङमा रहेका छौँ र भुजुङमा चाहिँ यहाँ परम्परागत रूपमा भैँसी पालन गर्दै गोठमा बसेर
सोसो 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 भन्ने गोठमा छ भनौँ न।
भैँसी गोठमा बसेर चाहिँ जीवन सङ्घर्ष गरिरहनु भएको एकजना किसान हुनुहुन्छ। हामी किसानको बारेमा कसरी भैँसी पालन गरिरहनु भएको छ, उहाँको दिनचर्याको बारेमा हामी कुरा गर्छौँ। र पछिल्लो समय यो यसरी गोठमा बसेर भैँसी पालन गर्ने चलन प्रचलन हराइसकेको छ र विशेष गरी यो लमजुङको अति नै सुन्दर गाउँ, पर्यटकीय गाउँ भुजुङमा चाहिँ सदियौँदेखि चाहिँ यहाँ का स्थानीयले चाहिँ भैँसी पालन गरिरहनु भएको छ। विशेष गरी यो गोठमा बसेर घरभन्दा अलिक पर गोठमा बसेर चाहिँ भैँसी पालन गरिरहनु भएको छ र भैँसीबाट उत्पादन भएका दुधजन्य पदार्थहरू पनि यहाँ उत्पादन गर्नुहुन्छ। र यसको बजारीकरण कस्तो छ, यहाँ भैँसी पाल्दाखेरि गाउँपालिका, त्यसै गरी स्थानीय सरकार र पशु सेवा केन्द्रले चाहिँ अनुदान, त्यसै गरी खोपका कुराहरूको व्यवस्था कस्तो छ, कृषकहरूलाई कतिको सहज भइरहेको छ भन्ने सन्दर्भमा हामी कुरा गर्छौँ। र हामीले अहिले एकजना किसानको गोठमा आएका छौँ। हामीले दुध पनि उहाँले तताइरहनु भएको छ, हामीले खाइरहेका छौँ। उहाँसँग दुध खाँदै हामी कुराकानी गर्दै अगाडि बढ्नेछौँ। दाइ, यहाँ कार्यक्रममा यहाँलाई धेरै स्वागत छ। आराम हुनुहुन्छ?
आरामै भनौँ न सर।
यहाँको शुभ नाम?
बुलबहादुर हजुर गुरुङ।
बुलबहादुर। बुलबहादुर गुरुङ। कति वर्षदेखि तपाईँले यो गोठमा बसेर भैँसी पालन गर्दै आउनुभएको छ?
यो म चाहिँ जन्मै गोठमा हो, अहिले हालसम्म यो चाहिँ 65 61 वर्ष भयो, हालसम्म त गोठमै हो।
गोठमै बसेर भैँसी
13 वर्ष मात्रै मल्लै तल राखेँ।
त्यही जन्मैबाट चाहिँ तपाईँले अब सानो आफूले जान्ने बेलाबाट चाहिँ गाई भैँसी पालन गर्दै आउनु भएको छ होइन?
भैँसी पालन गर्दै
अहिले कति भैँसीहरू छन् तपाईँको यो गोठमा?
अहिले 22वटा छ हजुर।
22वटा छन् है। 22वटा भैँसी पालिरहनु भएको छ। दुध दिने कति छन्, दुध नदिने कति छन्?
दुध दिने चाहिँ 5वटा।
5वटा छन् है। 5वटा छन्। दैनिक कति दुध उत्पादन हुन्छ, कति दुध दिन्छन् दुध भैँसीले?
दुध चाहिँ 5वटा भैँसीको यति हो सर।
ए, त्यति हुन्छ है। यो दुधबाट के के परिकारहरू, के के उत्पादन गर्नुहुन्छ यो दुधबाट?
यो दुधबाट चाहिँ हामीले चाहिँ यो गर्छ कि अब यहाँ आएपछि दुध भने बस्दैन।
हजुर।
तपाईँ जस्तै मिसाल तौरमा भनौँ न, अब आज तपाईँहरू आयो, फेरि भोलि कोही आउँछ, त्यही लाइनमा चाहिँ घिउ चाहिँ बनाउनु पनि सक्दैन। त दुध पनि राख्यो भने पानी अलग दुध अलग हुन्छ, त्यो बेच्ने कुरो पनि छैन। अगाडि ल्याउने नजिकमा भयो भने बेच्नु पनि बेच्थ्यो, कहिले साराहरू चाहिँ अब साराहरूबाट आउँथ्यो, त्यहाँबाट त बेच्ने त छैन।
बेच्नु छैन।
त्यही आफूले जति खायो खायो, अब जमायो घिउ बनाउनु त्यही हो।
यो गाउँघरको सुख सुविधा छोडेर तपाईँले यो दुःख अँगालिरहनु भएको छ, यो पेसा अँगालिराख्नु भएको छ। किन गाउँमै नबसिकन, आनन्दले नबसिकन यो उमेरमा तपाईँले यसरी भैँसीहरू पालिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, किन यस्तो गरिरहनु भएको छ?
अनि यो तपाईँले भनेको कुरो त सत्य हो सर। यो चाहिँ पहिल्यै अब आफ्नै बाबुबाजेको सम्पत्ति हो भनेर छल्न नसकेर अब बिचरा अब खेती किसान पनि धेरै नगर्ने, छँदा आफ्नो पनि छैन, त्यही हो। त्यही कारणले चाहिँ यही आफ्नै पेसा यही भने सानैदेखि पेस गरेको छ त आफ्नो पनि यही सजिलो हुन्छ सर। गाउँमा बस्यो भने त गाउँकै कुरो पनि सजिलै हुन्छ। अनि यो सजिलो त यो लतैकोले एक मुष्ट लाने मान्छे पाउँदैन, धेरै लाला एउटा राँगा लाला, एउटा थारा लाला, एउटा दुना लाला है। अब आधा कुरो त यहीँ बस्ने भयो। गर्दा गर्दा त मैले पहिला हामी 3 भाइ छोराछोरी गर्दाखेरि पाँच छोरा हामी 5वटा भैँसी बाँडेको थियो। गर्दा गर्दा क्या मलाई त पोहोर त 30वटा भएको थियो, अहिले 3 दुईवटा एउटा दुना एउटा थारा बेचिदियो, 25वटा थियो, अहिले 22वटा छ। अझै त्यो 2-3वटा ब्याउनु छ, त्यसरी त्यही होला, गर्नु त पर्यो। अब कसैले उ गर्ने दिने
यो भुजुङ गाउँ चाहिँ यो पर्यटकीय गन्तव्य रहेको छ। यहाँ विभिन्न किसिमका पर्यटकहरू आउनुहुन्छ होइन, बाहिरको पर्यटक, आन्तरिक बाह्य पर्यटकहरू आउनुहुन्छ र यसरी भैँसी पालेको देख्दा उहाँहरूलाई एकदमै खुसी पनि लाग्छ, रमाइलो लाग्छ, अनौठो लाग्छ।
आउँछ आउँछ
यहाँहरूले गरेको जीवन सङ्घर्ष, यहाँको चुनौती, समस्या त यो गोठालो गर्दा त आफ्नो समस्या त छँदैछ।
अनौठो छँदैछ।
यी समस्या सङ्घर्ष हेर्नका लागि विभिन्न देशबाट पर्यटकहरू आउने गर्नुहुन्छ। कति पर्यटकहरू यस ठाउँमा तपाईँको यहाँ तपाईँले भैँसी पालेको पर्यटकहरू हेर्न कति आउनुहुन्छ?
पर्यटक त यहाँतिर त यस्तो धेरै त आउँदैन अहिले।
धेरै आउँदैन।
अब तपाईँहरू आयो, बेला बेलामा आउँछ एउटा दुइटा।
हजुर।
प्रायः जसो पर्यटक चाहिँ यो वस्तु के अरे जनावरको चाहिँ उयो नगर्ने मान्छेहरू आउँछ। एकचोटि माथि लेकमा हुँदाखेरि आएको थियो घैँसी भन्ने ठाउँमा, उहाँ सरले चिने, त्यहाँ आएको थियो। त्यहाँ चाहिँ कहाँको जापानको हो कि कहाँ हो एउटा बुढो आएको थियो। त्यो बुढोले चाहिँ नुन दिइराखेको थियो कि, नुन लिएर खुवाउने भनेर नुनको पैसा पनि दियो। आफैले बोक्न नसक्ने त्यो भरियाहरूले बोक्न नसक्ने नुन पनि हामीले छोडेर गयो। तिमीहरू चाहिँ वहाँबाट माथि जान नसकेर त्यहाँबाट फर्कियो। त्यो बुढोले चाहिँ नुन खुवाइदिए भनेर हजार हजार दिएको थियो। अब त्यति हो। अब यो पर्यटन पार्टी आए पनि अब यो पशु व्यवस्थाको लागि आउँदैन।
यो क्षेत्र भनेको अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्छ। यो वन जङ्गल
संरक्षण क्षेत्र भन्ने त उहाँ हेरे पनि नहेरे पनि उहाँ सरहरूले हो।
यो एकेप अन्तर्गत पर्छ। यहाँ वन जङ्गलमा कतिको कडाइ गर्नुभएको छ, यति धेरै चौपायाहरू छन्, वन जङ्गल घाँस दाउरा गर्नु पर्ला, चरीचरण गर्नु पर्ला। एकेपले कतिको कडाइको साथ नियम गरेको छ? एकेपको यो नियमले हजुरलाई यो गाई भैँसीहरू चरनको लागि कति अप्ठ्यारो परेको छ, कतिको सहज भइरहेछ?
खासै यो एक एकको नियमबाट त यो डडेलको लागि मात्रै छ होइन सर? डडेल चाहिँ जताततै नछोड्ने, घाँस त अब यहाँ गोठ बस्छ फेरि यहीँ काट्नु पर्यो, त्यो खानै नखाने घाँस त कहाँ काट्नु? त्यो खाने घाँस चाहिँ अहिले यो निगालको झापो हुन्छ नि त, यहीँ नजिकबाट हुन्छ। अनि खर घाँस चाहिँ वहीँ पारी हुन्छ, त्यसको लागि छुट्टै छ। अनि यो कडी कटाप भन्ने हो त त्यही हो, त्यो डढेलो जताततै नछोड्ने। अब त्यो गोठालो मान्छेहरूले त भन्छ अब झन् डढेलो लगाइदिए घाँस आउँछ भन्छ, अहिले त रोकियो, जताततै घाँस डढेलो लाउँदैन, छोडिदियो, देखाएन। त्यो जता जिउको चरीचर्न छ त्यस्तो मात्रै, जताततै रुने नढाल्ने त्यो भन्छ। अब कहिले त ढालिहाल्छ, यो खर्क त फाड्नु पर्यो, त्यस्तो छ।
गोठमा एक्लै जीवन बिताइरहनु भएको छ, अलिकति यो बत्तीको लाइटको सुविधा पनि नरहेछ, अलिकति अप्ठ्यारो पर्न सक्छ। विभिन्न किसिमको जङ्गल नजिक छ, जङ्गली जनावरहरूले पशु चौपायामा गर्ने क्षति पुर्याउने, आक्रमण गर्ने यस्तो अहिले यतिका उमेरसम्ममा तपाईँले त्यो पाउनुभयो कि भएन? अर्को कुरा चाहिँ अब यहाँ धेरै पशु चौपायाहरू पाल्ने परम्परा रहेको छ र विशेष गरी यो यहाँ विभिन्न किसिमका प्रजातिका जङ्गली जनावरहरू पनि आउन सक्छन्। त्यसले गर्दाखेरि मानिस र पशु चौपायामा आक्रमण गर्ने सम्भावना कतिको रहेको छ?
आउन सक्छ
अलिकति व्यवस्थित तरिकाले गोठमा त बसिरहनु भएको छ, अलिकति परम्परागत रूपमै तपाईँ बसिरहनु भएको छ, यसलाई चाहिँ अलिकति आधुनिकरण तरिकाले अलिकति व्यवस्थित तरिकाले चाहिँ लैजाने सोच यहाँको कस्तो रहेको छ कि ठिकै छ, यत्तिकै जे छ चलिरहेको छ म भन्ने तपाईँको सोच रहेको छ?
छ। अब लैजाने सोच त थियो, के छ भने त्यो तल बेसी नझर्ने, माथि बस्ने विचार थियो सर। अब एउटाले कहाँ भ्याउँछ त, सक्दै सक्दैन। यहाँ तल माथि तल माथि गर्दाखेरि त एउटा टोलै जान्छ सरतार गर्नमा, त्यस्तो अप्ठ्यारो छ। बरु जे भयो भयो ल, पुरै एक मुठा लाने मान्छे पाएँ छोडिदिने भनेर मैले मान्छे त आएको थियो। 25वटा भैँसीको चाहिँ 10 लाख भनिदिएको त गयो यिनीहरू त एउटा थारा र एउटा दुनो मात्रै लिएर गयो। त्यहाँबाट त अब यिनीहरू त कसलाई दिने, कोसँग यो मेरो माल राख्यो भनेर अब सबैको फलाफल भइरहन्छ। त्यस्तो अप्ठ्यारो परेर पो राखिदियो आफैले। अब दुई तिनवटा त ब्याउनु पर्ने छ, दुईवटा ब्यायो, एउटा बेच्यो, एउटा यहाँ छ, अझ तिनवटा हो कि चारवटा छ पाँचवटा सामान।
अहिलेसम्म जङ्गली जनावरले पाडापाडीहरूमा यस्तो आक्रमण गरेको तपाईँले थाहा पाउनु भएको छैन?
मेरो त गरेको छैन, अर्को त गाह्रो छ।
गरेको छ। जस्तो त यहाँ यतिका धेरै भैँसीहरू तपाईँले पालिरहनु भएको छ, यहाँ स्थानीय सरकार पनि रहेको छ, गाउँपालिका रहेको छ, पशु सेवा कार्यालय पनि रहेको छ। पशु सेवा कार्यालय र यहाँको सरकारवाला निकायले चाहिँ यहाँहरूको समस्या बुझ्नको लागि गोठमै आउनुहुन्छ कि आउनुहुन्न? जस्तै विभिन्न किसिमका खोपहरू, खोरेतका खोपहरू भैँसीहरूलाई लगाउनु पर्ने हुन्छ, त्यसै गरी अनुदानको कुराहरू पनि रहेको छ।
यो
अनुदानको कुरा, त्यसै गरी यो खोपको कुराहरू लिएर चाहिँ गोठमै आउनुहुन्छ कि तपाईँ वहीँ कार्यालयमा धाउनु पर्ने अवस्था छ के छ?
आउँछ बेला बेलामा, त्यो आफैले त्यो कति कुन महिनामा हो, यो ठन्डा महिनामा गर्छ के हो, त्यो खोप लाउन चाहिँ त्यो आफै आउँछ गाउँको।
अनुदान पाउनु भएको छ?
अनुदान त पाएन हामीले।
पाउनु भएन है। के भन्नुहुन्छ अनुदानको कुरा गर्नु बसेको भएन तपाईँले?
कुरो गर्नुपर्छ अब त के भन्छ, के गर्नुपर्छ भन्थ्यो, दर्ता गर्नुपर्छ अरे। त्यहाँबाट त हामीले त अनुदान त त्यो दर्ता गर्नुपर्छ भन्छ। कहिले खोवा के अरे खोप भ्याक्सिनहरू आउँछ, वर्षमा दुईचोटि आउँछ नि, उँभौली उँधौली या त एकचोटि आउँछ होइन सर, एकचोटि आउँछ।
झुटै होला।
अस्ति फागुनतिर आउँथ्यो, माघ फागुनतिर एकचोटि त्यो भ्याक्सिनको लागि आउँछ, तिनीहरू आफै ढिल्छ। त्यहाँबाट त त्यति हो। त्यो बेला बेलामा चाहिँ यो पालिकबाट यो कोटा हुन्छ नि, यो लाइट के अरे सोलरहरू, तार त्रिपलहरू त्यस्तो आउने चाहिँ कोटा आउँदो रहेछ। हामी त पर्दैन पर्दैन, एकचोटि परेको थियो। यहाँ थुप्रै गोठ छ नि त, 45वटा गोठ छ नि धुरी।
45।
त्यति बिचमा त अब 5जना 2जना 3जना पर्छ। अब यहाँको मात्रै होइन, अरू अरू गाउँको पनि होला। 9 वटा भनेपछि त 9 वटाको मान्छेले पेस गर्छ, धेरै परेको 3जना 2जना पर्छ यहाँको।
तपाईँको दिनको सुरुवात कसरी सुरुवात हुन्छ? तपाईँको कसरी सुरु गर्नुहुन्छ दिनको, केबाट गर्नुहुन्छ? गाई भैँसीमै व्यस्त हुनुहुन्छ, त्यो लगायत अरू के के गर्नुहुन्छ तपाईँले?
केही गर्दैन, त्यही गाई भैँसीमै बेच्छौँ।
गाई भैँसीमै व्यस्त हुन्छ है।
कोही बेला बेलामा आफ्नै घरको खेत रोप्ने यताउता गर्ने, त्यो दिनमा चाहिँ
यहाँलाई कहिलेकाहीँ झ्याउ लाग्दैन? कहिलेकाहीँ एकदमै यो पेसाबाट अलिकति टाढा हुनु पर्यो, यस्तो दुःख पेसा अँगालेर बसेको छु भनेर कहिलेकाहीँ छोड्न मन लाग्दैन?
झ्याउ लागे जस्तो के गर्नु, के मन लागेपछि अब छुटेर गएपछि अर्को मान्छे आउनु त पर्यो, बदली पाउने मान्छे छैन, त्यही आफै हो नि।
वार्षिक कति आम्दानी हुन्छ दुधबाट?
वर्षे त अब हाम्रो दुध त बेच्नै छैन के अरे, केही घिउबाट हो। घिउ चाहिँ त्यस्तो डब्बावाले चाहिँ दुध भएको बेलामा 2-3वटा त्यही हो, 2-3वटा डब्बा बेच्छ यस्तो।
कति हुन्छ आम्दानी?
अब त्यति हो, घिउ आफैले खाने, दुध पनि आफैले खाने, त्यति हो बस, केही छैन। त्यहाँबाट ओसाकेर चाहिँ धेरै छैन, छैन।
धेरै छैन।
वर्षमा चाहिँ एउटा कोही बेलामा दुनो बेच्छ, कोही बेलामा राँगो बेच्छ, त्यही हो।
त्यो दुहुना राँगो बेच्दा हो अलिअलि पैसा आउने, अलिअलि बेच्दा।
त्यही हो। त्यो घिउको लागि त दुधको लागि त केही छैन हाम्रो यहाँको। सहरतिर गयो भन्दा यो दिदीले त कहाँ 4-5 हजारको दुध थियो यो होइन, कहाँ बेच्नु जाने त।
अब गाई भैँसी यसरी गोठमै बसेर गाई भैँसी पाल्ने कहिलेसम्मको सोच बनाउनुहुन्छ? कहिलेसम्म तपाईँ यसरी नै बसिरहनुहुन्छ?
यो त अब यसै अनुसार अब अघि नै मैले भने एक मुठो लाने मान्छे पायो लातै छोडिदिने, अब एउटा दुइटा लान्छ, एउटा दुइटा फेरि बगाल्दै हेर नि भयो नि, त्यो बगाल्दै हेर्नु पऱ्यो। आफ्नै सकेसम्म जेल सक्ने जेलसम्म गर्नै पऱ्यो सर, यही हो।
अहिलेको बाजे 90 वर्षसम्म भन्दा भन्दै 90।
हो।
के अन्तमा केही भन्नुहुन्छ?
अब
अब केही भन्नुहुन्छ
अन्तमा के भन्नु सर,
यो भैँसी गोठको बारेमा, गोठालाको धन्दाको बारेमा के भन्नुहुन्छ?
खै के भन्नु त, यही सुसारको पुसार गर्ने त त्यही भैँसी गोठाले नै हो। त्यहाँबाट अब त्यो भैँसी छोडेर जाउँ भने कहाँ जाने, आधालाई अर्कोलाई अर्को त यहीँ छोड्छ, अब त्यो त हेर्नै पऱ्यो। अर्को के भन्नु सर त।
हस् हस्, धेरै धेरै धन्यवाद बुवालाई।
अब यहाँ छोडेर अब कोही अहिले के भन्छ, यहाँ भुजो खान भयो त सबै सिधाइदिन्छ जाँदा त भुजो खान छैन। अनि पाडाहरू पडीहरू अब छोडेर जाउँ भने कहाँ जाने। र अब आफू चाहिँ कोही बिरामी भएको बेलामा चाहिँ अलिक अफसोस पर्छ, बिरामी नभयो भने त अलि राम्रै छ नि त, हेर्ने हेर्ने देख्ने पाल्ने, आउने बेलामा बाँध्ने, नआए खोज्ने, त्यही हो।
हस्
पालो छैन सर,